यहाँलाई हार्दिक स्वागत छ। यति बेला म ऐश्वर्या बहुमुखी क्याम्पसमा आएको छु। विगत लामो समयदेखि सुदूरपश्चिमको शैक्षिक क्षेत्रमा आफ्नो छुट्टै नाम कमाउन सफल ऐश्वर्या बहुमुखी क्याम्पस सुदूरपश्चिमको शैक्षिक क्षेत्रका लागि विशेष छ। प्लस टूदेखि मास्टरसम्मको क्लासहरू हुँदै गर्दाखेरि यसको व्यवस्थापनको पाटोहरू, शैक्षिक गुणस्तरका कुराहरू, भौतिक संरचनाहरू र अन्य व्यवस्थापनका थप कुराहरू के के छन् भन्ने बारेमा आज म ऐश्वर्या बहुमुखी क्याम्पसका सहायक क्याम्पस प्रमुख नरेश पन्तसँग जोडिनेछु। उहाँ लामो समयदेखि यसै कलेजमा प्राध्यापन पेसामा पनि सक्रिय हुनुहुन्छ। उहाँको विचार पनि सुन्नेछु। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
लामो समयदेखि ऐश्वर्या बहुमुखी क्याम्पसमा हजुर चाहिँ कार्यरत हुनुहुन्छ, अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ।
हजुर हजुर,
पछिल्लो समय ऐश्वर्या बहुमुखी क्याम्पस कसरी चलिरहेको छ?
स्मुथली एकदम राम्रोसँग चलिरहेछ। प्रत्येक प्रोग्रामहरूमा विद्यार्थीहरू राम्रै इन्भल्भ भइरहेछन्। पठन पाठन एकदम सक्रिय रूपमा भइरहेको छ। विद्यार्थीहरूका आवश्यकता अनुसार चाहिँ क्याम्पसले सम्पूर्ण कुराहरूको प्रावधान गरिरहेको छ, सबै व्यवस्थाहरू मिलाइरहेको छ। ठिकै छ, राम्रो चलिरहेको छ अहिलेसम्म।
विद्यार्थीको आकर्षणका कुराहरू रहन्छन्। पछिल्लो समय त त्रिभुवन विश्वविद्यालयबाट यहाँहरूले एमबिएसमा पनि चाहिँ स्वीकृति पाउनुभएको छ।
हजुर
विद्यार्थी के बेर अगाडि हामीले एमबिएस प्रोग्राम कोअर्डिनेटरसँग पनि कुराकानी गऱ्यौँ होइन।
हजुर,
आकर्षणका हिसाबले भन्ने हो भने ऐश्वर्या बहुमुखी क्याम्पसमा कस्तो पाउनु भएको छ विद्यार्थीहरूको?
एकदमै राम्रो, एकदम चार्मिङ छ। विद्यार्थीहरूको एकदम घुइँचो लागेको छ भन्दा पनि फरक नपर्ला होइन। सबै प्रोग्रामहरूमा अहिले एमबिएसमा पनि त्यत्तिकै विद्यार्थीहरूको चाप छ। अहिले हाम्रो यो बिबिएस हेर्ने हो भने त झन्डै 800 विद्यार्थीहरू हामीले चाहिँ अहिले फर्स्ट इयरमा भर्ना लिइसकेको अवस्था छ र भर्ना पनि बन्द गर्ने अवस्था आइसकेको छ। अनि यतातिर बिएससी प्रोग्रामहरूमा पनि विद्यार्थीहरू चाहिँ राम्रो इन्भल्भ भइरहेको अवस्था छ अहिले
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने,
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
एकदमै।
पछिल्लो समय प्लस टूसम्म एक किसिमको औपचारिक शिक्षा लिने र त्यसपछि ब्याचलरमा स्कलरसिपका नाममा अन्य अन्य नामले चाहिँ देश बाहिर नै विद्यार्थीहरूको सङ्ख्या बढी छ।
हजुर
तपाईँहरूले भनिहाल्नुभयो बिबिएसमै 800 भन्दा बढी विद्यार्थी भर्ना गऱ्यौँ हामीले भन्नुभएको छ।
हजुर,
यसका लागि ऐश्वर्या बहुमुखी क्याम्पसमा त्यस्तो खास के छ जो विद्यार्थीहरूको यहाँ चाहिँ यस्तो किसिमको चार्मिङ भइरहेछ?
त्यसो अब भनौँ न अहिले चाहिँ एउटा चाहिँ वातावरण जुन छ नि, विद्यार्थीलाई आवश्यक पर्ने सम्पूर्ण किसिमको वातावरण यहाँ छ। अब लाइब्रेरी सुविधादेखि लिएर विद्यार्थीहरूको छात्रवृत्तिको कुराहरू पनि छन्, यी कुराहरू छन्। अनि पछि कक्षा कोठाहरूको जुन एकोमोडेसन छ हाम्रो चाहिँ एकदमै राम्रो छ त्यो होइन। अब प्रत्येक कोठाहरूमा प्रोजेक्टरहरू जोडेको छ, टिचरहरू पनि एकदमै अनुभवी छन्, सबै शिक्षकहरू अनुभवी छन्। त्यो हिसाबले र अब एउटा सामुदायिक किसिमबाट, सामुदायिक तर्फबाट चलेको भनौँ न, त्रिभुवन विश्वविद्यालयको प्रोग्राम चलेको धनगढी एरियामा चाहिँ यो मात्रै ऐश्वर्या बहुमुखी क्याम्पस मात्रै भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ विद्यार्थीहरूको राम्रो चाप छ, यहाँ आकर्षण बढिरहेको छ क्याम्पसमा।
यहाँले सुरुवात गर्दै गर्दाको ऐश्वर्या बहुमुखी क्याम्पस र आज यो स्थानमा आउँदै गर्दाको ऐश्वर्या बहुमुखी क्याम्पसले कतिको उतार चढाव भोग्यो, के के देख्नुभयो यहाँले?
नै उतार चढाव त धेरै भोग्यो होइन। अब पहिला र अहिलेको स्थिति हेर्ने हो भने त कहाँ आकाश पातालको फरक छ होइन। सुरुमा त हामीले त बिएससी खोल्दाखेरि चाहिँ ल्याबमा क्लासहरू चलाएको थियो, दुईवटा ल्याबहरूमा। त्यसपछि बिस्तारै चाहिँ ऐश्वर्य विद्यानिकेतनको छिमेकीमा रहेको एउटा घरलाई भाडामा लिएर हामीले क्याम्पस चलायौँ। अनि त्यसपछि बिस्तारै विद्यार्थीहरू वृद्धि हुँदै जाँदाखेरि डिभोटिन एउटा भवनको निर्माण भयो। अनि त्यहाँ करिब करिब 5-7 वर्ष त्यहाँ पनि कलेजहरू चल्यो। अनि चल्दाखेरि त्यसपछि त्यहाँ पनि चाप बढी भएपछि अनि बल्ल चाहिँ यहाँ हामी युजिसीमा गइसकेपछि यो भवनको निर्माण भयो र यो पनि बढी भएको छैन, 4-5 वर्ष नै भएको छ। 4-5 वर्षमा यसले धेरै ठुलो फर्को मारेको छ। यो पूर्वाधारहरूमा त धेरै चाहिँ विकास भएको छ यहाँ र विद्यार्थी सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको अवस्था अहिले छ।
अभिभावकहरूको कतिको भ्रमण हुन्छ कलेजमा, के किसिमको फिडब्याक दिनुहुन्छ उहाँहरूले?
अभिभावकहरू अब सामान्यत के छ भनेपछि अब लोकल अभिभावकहरू त आउनु नै हुन्छ होइन, विद्यार्थी भर्ना गर्दाखेरि विशेष गरेर आउनुहुन्छ, अघि पछि त्यति आउनु हुँदैन अभिभावकहरू। अनि अब पहाडतिरको विद्यार्थीहरू छन् धेरैजसो होइन, उहाँहरूको अभिभावकहरूसँग त्यति इन्ट्र्याक्सन भएको अवस्था चाहिँ छैन। अब कहिलेकाहीँ भेला बोलाएको बेला चाहिँ आउनुहुन्छ केही अभिभावकहरू, त्यस्तो छ।
यहाँको जिम्मेवारीका हिसाबले सहायक क्याम्पस प्रमुख अब यो एउटा ठुलो जिम्मेवारी पनि हो। कलेजलाई व्यवस्थापनका हिसाबले कसरी चाहिँ लैजाने भन्नेमा एउटा कोर टिमभित्र यहाँ पनि पर्नुहुन्छ होइन, कसरी चलाइरहनु भएको छ?
हजुर हजुर।
प्रशासनिक हिसाबले हेर्ने हो भने यहाँको जिम्मेवारी के के रहन्छ, के के गरिरहनु भएको छ?
अब यहाँ विभिन्न सेलहरू छन्, जस्तो हामी पछिल्लो समयमा युजिसीमा गइसकेपछि होइन, अब विभिन्न सेलहरूको निर्माण भइरहेछ। ती सेलहरूले आफ्नो आफ्नो किसिमको जिम्मेवारी वहन गरिरहेको छ र त्यो सेलहरूले काम गरेको नगरेको भनेको एउटा अर्को आइक्युएसी भन्ने सेल छ, त्यसले चाहिँ हेरिरहेको हुन्छ यो सबै कुराहरू। अनि अब सबले आफ्नो जिम्मेवारी गरेको नगरेको सबै त्यहाँ चाहिँ रिपोर्टहरू आउँछ। हामीले चाहिँ युजिसीमा पठाउँदाखेरि पनि प्रत्येक सेलको रिपोर्टहरू पठाउनु पर्ने हुन्छ। त्यो त्यही किसिमले चाहिँ भइरहेको छ।
नतिजाका हिसाबले यहाँले कस्तो पाउनु भएको छ? सुरुवातदेखि जसरी ऐश्वर्या बहुमुखी क्याम्पस स्थापना भयो, यहाँ लगभग सुरुवातदेखि नै हुनुहुन्छ होइन, अनि अहिलेसम्म आउँदै गर्दाखेरि कस्तो कस्तो खालको नतिजाहरू हामीले देख्न पायौँ, के के छ अपडेट?
हजुर हजुर हजुर। अपडेट नतिजा चाहिँ अब राम्रै छ सुरुदेखि चाहिँ होइन। अब कहिलेकाहीँ चाहिँ उतार चढाव आउँछ, विद्यार्थीहरूको उल्लेख्य सङ्ख्या चाहिँ मा वृद्धि भएपछि कहिलेकाहीँ क्वालिटी खस्किने डर पनि हुन्छ, तर हाम्रो चाहिँ एभरेज रूपमा चाहिँ इन्क्रिजिङ रूपमा नै छ नतिजा। अस्ति भर्खरै चाहिँ हाम्रो विज्ञान संकायको अहिले त पूर्व डिन भइसक्नुभयो, उहाँ आउनुभएको थियो होइन। अनि उहाँको डाटा अनुसार चाहिँ होइन अहिले विद्यार्थी सङ्ख्यामा पनि अनि र नतिजामा पनि ऐश्वर्य बहुमुखी क्याम्पस अधिराज्यभरि नै चाहिँ दोस्रो रूपमा रहेको उहाँले चाहिँ उल्लेख गर्नुभएको थियो त्यसमा चाहिँ होइन। अनि अब हामीले यहाँ पठाउँदाखेरि युजिसीमा डाटाहरू पठाउँदाखेरि पनि राम्रै रेस्पोन्स छ, ठिकै छ, नतिजा राम्रो पाइएको छ त्यस्तो।
स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल हसनपुर धनगढी,
सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
चुवाई पुस्तक पसल एलेन चोक धनगढी,
विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस पेपर पाइने स्थान।
दाहाल पुस्तक पसल बैयाबेडी धनगढी।
बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। Lakshmi advertising and flex print, LN Chowk, Dhangadhi.
हजुर।
विद्यार्थीहरूको जस्तो धेरै विद्यार्थीहरूको एक्सपेक्टेसन के हुन्छ भने कलेजमा आइसकेपछिको पछिल्लो समय धेरैले चाहिँ प्रयोगात्मक कुरालाई बढी फोकस गरेका छन्।
हजुर।
ऐश्वर्या बहुमुखी क्याम्पसले विद्यार्थीको अन्तर्निहित क्षमतालाई बाहिर ल्याउनको लागि अन्य काम के गरिरहेको छ?
थुप्रै कार्यक्रमहरू हुन्छन् होइन। अतिरिक्त क्रियाकलापहरूमा हामीले जस्तो हाम्रो वार्षिक उत्सव हुँदै गर्दाखेरि हामी धेरै अतिरिक्त क्रियाकलापहरू चाहिँ सञ्चालन गर्छौँ। त्यसमा विद्यार्थीहरूले उल्लेख्य रूपमा भाग लिइरहेको अवस्था छ। र अब जस्तो अब काउन्सिलिङ सेलहरू पनि छ, उसले चाहिँ विभिन्न किसिमबाट चाहिँ विद्यार्थीहरूलाई पटक पटक चाहिँ काउन्सिलिङका कार्यक्रमहरू राखिरहेको हुन्छ। अनि कतिपय चाहिँ विभिन्न सेक्टरहरूबाट पनि आउँछन्, जस्तो ब्याङ्किङ सेक्टरबाट पनि आइरहेको हुन्छ। विद्यार्थीहरूलाई त्यो क्षेत्रमा ज्ञान दिने हिसाबले त्यहाँको चाहिँ के कस्तो मतलब चाहिँ अपर्च्युनिटीहरू छ त्यो विद्यार्थीहरूमा दिने हिसाबले पनि त्यो गरिरहेको छ। अनि हामीहरूले कहिलेकाहीँ चाहिँ अब लोकसेवा सम्बन्धी चाहिँ विद्यार्थीहरूलाई जानकारी दिनको लागि विद्यार्थीलाई तयारी गरौँ भन्ने उद्देश्यका निमित्त पनि हामीले त्यसरी चाहिँ एक्सपर्टहरू बोलाएर चाहिँ क्लासहरू दिने गर्छौँ। अनि अब जस्तो गेस्ट लेक्चरहरूलाई बोलाएर उहाँहरू मार्फत पनि विद्यार्थीहरूलाई चाहिँ त्यो गर्छौँ। अनि अब भनौँ अतिरिक्त क्रियाकलापमा हाजिरी जवाब प्रतियोगिताहरू, वक्तृत्व कलाहरू होइन, यी सबै कुराहरू, कहिले चाहिँ डान्सिङको कुराहरू पनि हामीले चाहिँ सञ्चालन गर्छौँ। यी सबै कुराहरू गरिरहेको हुन्छ हामीले। पटक पटक विभिन्न कुराहरू हामीले इभेन्टहरू देखाउनु पर्ने हुन्छ। त्यो युजिसीहरूमा पनि कार्यक्रमहरू भएको नभएको सबै रिपोर्टहरू पठाउनु पर्ने भएको हुनाले यी अतिरिक्त क्रियाकलापहरूलाई सञ्चालन गरि नै राखेका हुन्छौँ हामीहरूले विभिन्न किसिममा।
100-150 विद्यार्थीहरू हुँदै गर्दाखेरि पनि त्यो किसिमको व्यवस्थापनका हिसाबले चाहिँ गाह्रो हुन्छ। तपाईँहरूसँग हजारौँ विद्यार्थीहरू छ, कस्तो कस्तो खालको समस्याहरू हुन्छ यिनी उहाँहरूलाई सम्हाल्नको लागि, उहाँहरूलाई वेल म्यानेजमेन्ट गरेर चाहिँ यो किसिमले बसाउनको लागि सिट प्लानका कुराहरू रहन्छन्। कहिलेकाहीँ झमेलै हुन्छ कलेजमा, अब अलिअलि राजनीतिक विद्यार्थी सङ्गठनहरूसँग आबद्ध विद्यार्थीहरू पनि हुन्छन्।
हजुर, नै त्यो हुन्छ।
त्यस्ता खालको कस्ता कस्ता कुराहरूलाई फेस गर्नुभएको छ?
अब जस्तो पहिला चाहिँ विद्यार्थी सङ्ख्या कम थियो होइन, त्यो बेला चाहिँ हाम्रो भनौँ न प्रशासनमा पनि मान्छेहरू कमै थिए सुरु सुरुमा। अहिले प्रशासनमा म्यान पावर पनि थपेका छौँ होइन, त्यसले गर्दाखेरि त्यो त लगभग लगभग न्यूनीकरण भइहाल्छ, त्यस्तो कभर भएकै छ, राम्रै छ। अब विद्यार्थी सङ्घ सङ्गठनहरूबाट आउने समस्याहरू त उनीहरूले विद्यार्थीहरू मागहरूलाई ल्याएर आउँछन्। अब जायज मागहरू गर्न सकिनेहरू हामी विद्यार्थीहरूसँगै नै सल्लाह लिएर चाहिँ अगाडि बढिरहेको हुन्छौँ। ठिकै छ, गर्न सकिने मागहरू हामीले पुरा गरि नै राखेका हुन्छौँ, त्यस्तो केही उस छैन, राम्रै छ। हाम्रो विद्यार्थी र हामीहरूको बिचको जो सहसम्बन्ध छ त्यो चाहिँ राम्रै चलिरहेको छ, त्यसरी ठिकै भइरहेको छ, केही उस छैन।
पूर्व विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। जस्तो यहाँबाट धेरै 16-17 वर्षदेखि नै पढिरहनुभएका र अहिले पास आउट भएका धेरै विद्यार्थीहरू हजुरको विभिन्न सेक्टरमा होलान्, उहाँहरूको चाहिँ कलेजमा फर्किने तपाईँहरूसँग उहाँहरूको इन्टरेक्सन हुने कार्यक्रमहरू केही हुन्छ कि हुँदैन, कस्तो छ?
त्यस्तो एउटा अलुमनाई हामीले चाहिँ होइन त्यो समिति बनाएको छ, अनि त्यो मार्फत विद्यार्थीहरूलाई जोड्ने काम भइरहेको छ होइन। अनि हामीले चाहिँ ट्रेस स्टडी पनि गरिरहेको हुन्छौँ, विद्यार्थीहरू को कहाँ गइरहेछन्, के के अवस्थामा छन्, हाम्रो यहाँबाट पास आउट भएका विद्यार्थीहरू, तिनीहरूको बारेमा चाहिँ बुझ्ने काम हामीहरू गरिरहेछौँ, हाम्रो त्यो अध्ययनमा छ। अनि अब विद्यार्थीहरू कहिलेकाहीँ आउँछन् यसो नजिक भएका भनौँ न, त्यो चाहिँ भेटघाटमा आइरहेको हुन्छ त्यस्तो। र अब त्यस्तो उस्तो किसिमको केही त्यस्तो बेनिफिट त हामीले लिन सकेका छैनौँ विद्यार्थीहरूबाट, त्यो पूर्व विद्यार्थीहरूबाट। तर अब रेस्पोन्स चाहिँ राम्रै हुन्छ, उहाँहरू गइसकेपछि यसो कलेजतिर फर्केर आउनुहुन्छ, हेर्नुहुन्छ पहिलाको स्थिति र ओहो हामी पढ्दाखेरि यस्तो स्थिति थियो, अहिले चाहिँ कलेजले राम्रो फड्को मारेको रहेछ, यस्तो सब पूर्वाधारको निर्माण चाहिँ एकदमै राम्रो भएर रहेछ भन्ने किसिमको उहाँहरूको चाहिँ एकदमै खुसी व्यक्त गर्नुहुन्छ विद्यार्थीहरू।
अब यो यहाँको प्राध्यापन यत्रो लामो समयको अनुभव, पछिल्लो समय हामीले अघि सुरुवातमा पनि कुराकानी गऱ्यौँ, धेरै विद्यार्थीहरू देश छोडेर जाने अवस्था छ, धेरैले त भनौँ न नागरिकता त्यागेर उहाँ स्थायी रूपमा बसोबास गर्ने वातावरण छ।
हजुर हजुर।
यो यस्तो खालको विद्यार्थीहरूमा नैराश्यता आउनुको कारण यहाँको अनुभवले के भन्छ सर? किन हाम्रो विद्यार्थीहरूमा आफ्नो देशमा पढ्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ, यहीँ मिहिनेत गर्नुपर्छ भन्ने कुराहरूकोमा कन्भिन्स किन हुन सकिरहेका छैनन्?
अब वास्तवमा यो एकदमै ठुलो समस्याको रूपमा रहेको छ होइन। अहिले यो एउटा हुइम जस्तै चलिरहेको छ, विद्यार्थीहरू 12 क्लास पास गरेदेखि नै बाहिर जाने किसिमको, अनि एउटा भनौँ न अभिभावकहरूमा पनि मैले आफ्नो बच्चालाई बाहिर पठाएँ भनेर एक किसिमको गर्व गर्ने किसिमको पनि कसैमा देखिएको छ होइन। तर त्यो वास्तवमा त्यति राम्रो कुरा चाहिँ होइन होइन। अब यो बिस्तारै चाहिँ कभर हुन्छ होला, फेरि आउँछ कुनै दिन। र साथसाथै हामीले के हुन्छ भने विद्यार्थीहरूलाई कमाउँदै र पढ्दै जाने किसिमको त्यस्तो किसिमको वातावरण यदि सिर्जना गर्न सक्यो भने विद्यार्थीहरू देशभित्रै चाहिँ त्यो केही गर्न सक्लान् र त्यस जाने कम होला बिस्तारै वातावरण बनेपछि, रोजगारीका भनौँ न अवसरहरू सिर्जना गर्न सकेपछि विद्यार्थीहरू रोकिन्छन् पनि र एउटा पढाइ र उसलाई सँगसँगै लैजानुपर्ने हुन्छ हामीले।
पछिल्लो समय जति उतार चढावहरू नेपालमा भए यसले पनि के असर गरेको हो जस्तो लाग्छ यहाँको एङ्गलबाट हेर्ने हो भने?
हजुर, त्यो त छ नि, राजनीतिक उसले पनि छ। अब स्थिरता भएन, विद्यार्थीहरूमा चाहिँ एकदमै नैराश्यताको अवस्था सिर्जना भयो। उहाँहरूको सोचाइमा के आयो भने भनौँ न यहाँभित्र चाहिँ कुनै अवसर छैन हामीहरूको लागि, हामी जस्तो युवाहरूको लागि खासै केही अवसर देखिँदैन भन्ने किसिमको मानसिकता विकसित हुँदै गयो। त्यसैको फलस्वरूप यो भएको हो जस्तो लाग्छ मलाई पनि।
अब यति धेरै विद्यार्थी यहाँसँग छ, हामी अन्तिमतिर पनि छौँ। अब आर्थिक हिसाबले पनि सोर्स कलेजका लागि एउटा राम्रो माध्यम हो। विद्यार्थी प्राइभेट कलेजमा अथवा सामुदायिक कलेजमा विद्यार्थी नै आर्थिक स्रोत एउटा मुख्य आधार हो होइन।
हजुर, एकदम।
विद्यार्थीहरूको फेसिलिटीको लागि जस्तो यहाँले भन्नुभयो लर्निङ टु अर्न, त्यो कार्यक्रमको लागि कुनै एउटा विस्तृत योजना तपाईँहरूमा त्यो कहिलेकाहीँ छलफल चल्छ कि चल्दैन? आगामी दिनमा यो फर्दर प्लानको लागि यो कुराहरू आउँछ भन्ने केही छलफलहरू हुन्छ?
छलफल त चलिरहेको हुन्छ होइन, कसरी गर्न सकिने, अब त्यसका लागि पनि स्रोत चाहिन्छ होइन। त्यो अब त्यति चाहिँ मतलब त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्ने स्थितिमा चाहिँ अहिले क्याम्पस छैन होइन। अब त्यो अब हामीमाझ छलफल चाहिँ हुन्छ त्यस्तो किसिमको, यदि त्यस्तै किसिमको वातावरण यहाँ सिर्जना गर्न सकियो भने विद्यार्थीहरूलाई चाहिँ गर्न सकिन्छ, बढ्छ एकदमै।
थप आकर्षण बढ्छ कलेजप्रति पनि।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ सर? हामीले छोटो मात्र कुराकानी गऱ्यौँ, यहाँसँग अर्को बसाइमा कुनै दिन हामी अलि विस्तृत रूपमा कुराकानी गर्नेछौँ। अब एमबिएस भर्नाको कार्यक्रम पनि चलिरहेको छ यहाँको कलेजमा होइन।
हजुर,
एज अ भाइस प्रिन्सिपलका हिसाबले भन्नु भन्ने हो भने क्याम्पस सहायक क्याम्पस प्रमुखका हिसाबले के चाहिँ विद्यार्थीहरूलाई, आम अभिभावकलाई के यहाँले चाहिँ सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
हजुर, अब यस्तो छ, क्याम्पसमा वातावरण चाहिँ एकदमै राम्रो दिने कोसिस गरिरहेको छ क्याम्पस प्रशासनले होइन। विद्यार्थीहरूलाई आवश्यक पर्ने सम्पूर्ण किसिमका भनौँ न सुविधाहरू, लाइब्रेरी सुविधादेखि लिएर ल्याबोरेटरीका कुराहरू होइन, अनि चाहिँ भनौँ न कक्षा कोठा व्यवस्थापनका कुराहरू, सम्पूर्ण कुराहरू हामीले चाहिँ राम्रो गरिरहेका छौँ। र त्यही हिसाबले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ एकदमै राम्रो वातावरण हामी सिर्जना गर्नेछौँ। त्यसैले विद्यार्थीहरूले ढुक्क भएर चाहिँ यहाँ आफ्नो भनौँ न उच्च शिक्षाको अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने किसिमको आश्वासन क्याम्पसका तर्फबाट दिन चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समयका लागि आफ्नो विचारहरू राखिदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।